नमस्ते, मेरो नाम विपिन बज्राचार्य, म प्रबन्धक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय तथा अध्यक्ष नेपाल हवाई यातायात नियन्त्रक सङ्घ नाट्का भन्छौँ हामी। सर्वप्रथम त यो हाम्रो जुन हाम्रो मास्टर प्लान छ टिआइएको अहिलेको कन्स्ट्रक्सनको, त्यसमा अब हामीलाई डाइरेक्टली एटिसीहरूलाई डाइरेक्टली इम्प्याक्ट पार्ने धेरै सजिलो हुने कुरा भनेको यो इन्टु एन्ड ट्याक्सीवे हो। धेरै कुराहरू हाम्रो दिपेन्द्र श्रेष्ठ सरले भनिसक्नु भएको छ। सामान्यतया म तपाईँहरूलाई एउटा लेमेनले बुझ्ने तरिकाले सकेसम्म बढी बुझाउने कोसिस चाहिँ म गर्छु। त्यसको लागि अहिलेको हाम्रो समस्याहरू के छन् त्यो बुझौँ। यो ग्रे पार्ट, यो खैरो पार्ट भनेको रनवे भयो। अहिले हाम्रो एक्जिस्टिङ चाहिँ ट्याक्सीवे, यो ट्याक्सीवे अल्फा भयो देखि लिएर इकोसम्म, यो पोइन्टसम्ममा मात्र हाम्रो ट्याक्सीवे छ। त्योभन्दा अगाडि लाइनअप गर्नु पर्यो भने एयरक्राफ्टहरूले प्रयोग गर्ने भनेको रनवे नै हो। त्यसलाई चाहिँ हामी ब्याकट्र्याक भनेर भन्छौँ, जसमा एउटा एयरक्राफ्टले ब्याकट्र्याक गरेर यो हाम्रो पुरानो रनवे ओल्ड टर्निङ प्याड भन्छौँ र यो फुल रनवे यो प्रयोग गर्दाखेरि कम्तीमा पनि 3 देखि 4 मिनटको समय लाग्छ एउटा एयरक्राफ्टले, इन्टरनेसनल होस् डोमेस्टिक होस्। र त्यसमा चाहिँ धेरै फ्याक्टरहरूले असर गरिरहेको हुन्छ, जस्तो टेम्परेचरले, टेम्परेचर राइज भयो 26, 27, 28 हुन थाल्यो भने एयरक्राफ्टहरूले, क्याप्टन साहबहरूले फुल रनवे लेन्थहरू माग्न थाल्नुहुन्छ है। त्यसको लागि कस्तो समस्या कस्तो हुन्छ भन्दाखेरि एउटा एयरक्राफ्ट इको पोइन्टबाट, होल्डिङ पोइन्ट इकोबाट लाइनअप गरेर एयरबोर्न हुँदाखेरिसम्म कम्तीमा पनि 3 देखि 4 मिनटको समय लाग्ने देखिन्छ है। त्यसको लागि अब एउटा जहाज उडेर गयो, अब अर्को जहाजलाई उडाउन फेरि अर्को 3 मिनट 4 मिनट समय लाग्छ। त्यो समय निकाल्न हामीले धेरै नै वर्कआउट गर्नुपर्ने हुन्छ, किनभने हामी कहाँ उड्ने जहाज मात्र होइन, आउने जहाजहरू पनि त्यत्तिकै धेरै भइरहेका हुन्छन् र हामीले त्यो 4 मिनटको ग्याप, दुईवटा एउटा जहाज उड्यो, अब अर्को जहाज ल्यान्ड गरेर त्यसपछि उडाउनलाई फेरि अर्को जहाज उडाउनलाई 4 मिनटको टाइम निकाल्दाखेरि आउने जहाजहरूलाई चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। र अहिले गुनासो पनि त्यही त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा होल्ड पर्यो, होल्ड पर्यो भन्छ, किन त भन्दाखेरि समस्या यो हो, उडाउँदाखेरि भनेको यसले गर्दा होल्ड पर्छ, अनि आउँदाखेरि होल्ड पर्ने भनेको त्यही कारणहरूले गर्दाखेरि हामीले प्रोसिड्युरहरू मेन्टेन गर्नुपर्छ। हामीले दिने भनेको air traffic service international standard अनुसारको हाम्रो प्रोसिड्युर अनुसारको सर्भिस हुन्छ। त्यो सर्भिस मेन्टेन गर्नलाई हामीले त्यो प्रोसिड्युर मेन्टेन गर्नलाई हामीले यसरी चाहिँ होल्ड गराउनु पर्ने हुन आउँछ। एउटा समस्या त्यो। अनि अर्को समस्या के भयो भन्दाखेरि एउटा एयरक्राफ्टले ब्याकट्र्याक गर्यो, ब्याकट्र्याक भनौँ, यहाँबाट लाइनअप गरेर फेरि उडुन्जेलसम्म ब्याकट्र्याक गर्दाखेरि धेरै समय रनवे अकुपेन्सी टाइम चाहिँ बढी लाग्ने भयो। दुईवटा समस्या भयो। तेस्रो चाहिँ त्यसले गर्दा समस्या चाहिँ डिपार्चरमा डिले हुने भयो। अब यहाँबाट एयरक्राफ्ट स्टार्ट गर्दै एयरक्राफ्ट स्टार्ट गरेर जान्छ, यो ट्याक्सीवे प्रयोग गरेर जान्छ, इकोमा पुग्छ। अब इकोमा पुग्न बित्तिकै उसले तुरुन्तै लाइनअप पाउने अवस्था हुँदैन, किनभने हामीसँग कन्टिन्युस ल्यान्ड गर्न आउने ट्राफिकहरू पनि हुन्छ। त्यसले गर्दाखेरि ट्राफिक डिपार्चरमा डिले हुन्छ। तेस्रो भयो। चौथो नम्बर भनेको चाहिँ एटिसी र पाइलटलाई चाहिँ एक हिसाबको प्रेसर होइन, हाम्रो एयर ट्राफिक कन्ट्रोलरको जब भनेको मोस्ट स्ट्रेसफुल जब मध्येमा पर्छ र त्यस्तै पाइलट्सहरूलाई पनि एक हिसाबको ककपिट प्रेसर जस्तो पर्न आउने देखिन्छ। किनभने अब ऊ इकोमा छ, अब कुनै जहाज मानौँ 10 माइल आयो, 8 माइल आयो, मैले उसलाई लाइनअपको लागि क्लियरेन्स दिएँ भनेपछि आउने एयरक्राफ्टले पनि म आउँदै गर्दा फाइनल आउँदै गर्दाखेरिसम्म यो जहाज उड्ने हो कि होइन भन्ने उसलाई पनि एक हिसाबको प्रेसर हुने भयो। यहाँ उड्ने पाइलटलाई पनि छिटो उड्नुपर्छ भन्ने उसलाई दिमागमा पर्ने भयो र एटिसीहरूलाई पनि हामीले टावरबाट हेर्दै गर्दाखेरि यो जहाजले स्लो गर्ला कि नउड्ला कि भन्ने हामीले एक हिसाबको प्रेसर भयो। यो चाहिँ हाम्रो एक्जिस्टिङ समस्याहरू भयो। अब हाम्रो यो जुन टिआइएको अघि हाम्रो दिपेन सरले भन्नुभएको जस्तो फर्स्ट फेजमा यो end to end taxiway construction, sorry end to end taxiway construction हुँदै गर्दाखेरि र नेक्स्ट भनेको यो एप्रोन, इन्टरनेसनल एप्रोन यतापट्टि सिफ्ट हुँदाखेरि के फाइदा हुन्छ त भन्ने कुराहरू। पहिलो फाइदा भनेको चाहिँ हाम्रो रनवे अकुपेन्सी टाइम नै घट्ने भयो। मानौँ हामीले यहाँबाट एउटा एयरक्राफ्टलाई लाइनअप दिएर त्यो एयरक्राफ्ट उडुन्जेलसम्म 4 मिनट समय लाग्छ, एभरेजमा 3 मिनट समय राखौँ। एउटा जहाज 3 मिनट लाएर उड्छ भनेपछि अब त्यो जहाज गएर यो होल्डिङ पोइन्टमा बस्ने भयो। अब उसले कम्तीमा पनि 1 देखि 1.5 मिनटसम्ममा ऊ एयरबर्न हुने भयो। भनेको हामीले एउटा एयरक्राफ्ट उड्दाखेरि 1 देखि 1.5 मिनट समय, 1.5 मिनट समय हामीले सेभ गर्छौँ होइन। हाइपोथेटिकल सरले अघि भन्नुभएको जस्तो उदाहरणकै लागि हाइपोथेटिकली जस्तो मानौँ दिनभरिमा हामीको बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्ममा मानौँ 150वटा जहाज डिपार्चर हुन्छ रनवे 02बाट भने कम्तीमा पनि 100वटा जहाजहरूले ब्याकट्र्याक मागिराख्नु भएको हुन्छ होइन। ब्याकट्र्याक मागिरहनु भनेको 100वटा जहाज उड्दाखेरि 300 मिनट लाग्यो एभरेजमा। अब मानौँ यो इन्टरमिडिएट ट्याक्सीवे जोडिसकेपछि अब हामीले 100वटा जहाज 150 मिनटमा उडाउन सक्यौँ भनेको हामीले 150 मिनट सेभ गऱ्यौँ। त्यो भनेको हामीले बढी इफिसियन्टली काम गर्न सकिने देखियो क्या। र त्यसले गर्दाखेरि डिलेहरू कम हुने भएको, ट्राफिक डिलेहरू, होल्डिङ पोइन्टमा हुने डिलेहरू, एराइभलको डिलेहरू कम हुने भयो। हामीले ट्राफिक म्यानेजमेन्ट इफिसियन्ट तरिकाले गर्न सक्ने भयौँ, जसले गर्दाखेरि चाहिँ अल्टिमेट बेनिफिट कसलाई पर्ने भयो त एयर ट्राफिक कन्ट्रोलर्सलाई र फ्लायर्सलाई। र त्यसको अल्टिमेट ओभरअल बेनिफिट भनेको अपरेटरलाई पनि पर्न जान्छ। किन भन्दाखेरि उदाहरणको लागि कुनै एयरक्राफ्ट गएर होल्डिङ पोइन्ट इकोमा होल्ड गरिरहेछ भने त उसले त एयरक्राफ्टले फ्युल बर्न गर्छ नि, जस्तो इकोमा बसिरहेछ ऊ उड्न पाउँदैन, कन्टिन्युस आउने ट्राफिकहरू हुन्छ, जहाजहरू हुन्छ, त्यसले गर्दाखेरि ऊ इकोमा 5 मिनट बस्ला, 10 मिनट चला, कहिलेकाहीँ 15-20 मिनटसम्म पनि बसेको रेकर्डहरू छ। त्यसले गर्दाखेरि अब त्यो फ्युलहरू सेभ हुने भयो। त्यसले गर्दाखेरि इकोनोमिक हिसाबले एयरलाइन्सहरूलाई पनि बेनिफिट भएको चाहिँ देखिन्छ। र यसले चाहिँ अब अल्टिमेट रूपमा चाहिँ हाम्रो फ्लाइट सेफ्टी लगायत सबै कुराहरूमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ बेनिफिटहरू पाउँछौँ होइन। त्यसको त्यो भनेको चाहिँ अब एउटा चाहिँ कस्तो भन्दाखेरि हामीले बढी ट्राफिकहरू एकोमोडेट पनि गर्न सक्ने भयौँ। अब यो जुन हामीले टाइमहरू सेभ गरेको अवधिमा अलिक बढी ट्राफिक हामीले एकोमोडेट गर्न सक्यौँ, त्यसको अर्थ भनेको के हो त हाम्रो संस्थाको राजस्व पनि हामीले वृद्धि गर्न सक्यौँ र अल्टिमेटली चाहिँ हाम्रो एयरपोर्टको चाहिँ गुडविलमा पनि यसले इम्प्याक्ट पार्छ। टिआइएमा अहिले धेरै नै होल्ड छ भन्ने जुन एउटा नोसन छ, मान्छेमा सोच छ, त्यो सोचलाई हामी परिवर्तन पनि गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ छ। यो भयो ट्याक्सीवे बनिसकेपछि हुने फाइदाहरू। अब तपाईँको यो अहिलेको इन्टरनेसनल टर्मिनल यो छ, अघि पनि सरले आफ्नो उसमा ब्रिफ गर्नुभयो। यहाँ हामीले 11वटा जहाजहरू चाहिँ पार्किङ छ, हाम्रो 11वटा पार्किङ छ। अब यो 11वटा पार्किङ सिफ्ट भएर यहाँ 18वटा पार्किङ बन्दैछ भनेको अर्को 7वटा हामीसँग पार्किङ स्पेस बढी छ। अब यहाँको समस्या हेरौँ, यहाँ कुनै पनि जहाज पुसब्याक गर्यो, मानौ यो रनवे 20 भयो, 20 भनेको चाहिँ यता बौद्धतिरको मानौ, 02 भनेको चाहिँ कोटेश्वरतिरको मानौ, कुनै पनि जहाज मानौ 02 को लागि पुसब्याक गर्यो भनेपछि उसले पुसब्याक गरिसकेपछि ऊ पुसब्याक गरेर साउथ फेस गर्दाखेरि ऊ बस्ने ट्याक्सीमै हो। कम्तीमा पनि हामीले पुसब्याक दिइसकेपछि ऊ ट्याक्सी गर्नलाई 5 देखि 6 मिनट लाग्छ। त्यो 6 मिनटको समयमा हामीले कुनै पनि डोमेस्टिक, यो डोमेस्टिक पार्किङ भयो, कुनै पनि डोमेस्टिकमा यो ट्याक्सी प्रयोग गरेर हामीले लान सक्ने अवस्था हुँदैन। अब त्यो समस्याको पनि समाधान हुँदैछ। त्यसले गर्दाखेरि एयरलाइन्सहरूलाई धेरै हदसम्म चाहिँ एयरलाइन्सहरूलाई फाइदा हुने, डिलेको हिसाबले, स्टार्ट नपाउने हिसाबले, होल्डिङ पोइन्टमा होल्ड गर्नुपर्ने हिसाबले त्यो समस्याहरू चाहिँ समाधान हुँदैछ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
नमस्कार, म इन्जिनियर दिपेन्द्र श्रेष्ठ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो विकास विस्तार आयोजनाको चाहिँ आयोजना प्रमुख। अहिले यो विभिन्न सञ्चार माध्यमहरूमा यो 10 घन्टा विमानस्थल बन्द गरेर निर्माण कार्य गर्ने सम्बन्धमा चाहिँ विभिन्न चाहिँ जिज्ञासाहरू, प्रश्न उत्तरहरू चाहिँ भइरहेको हुनाले यसलाई अलिकति प्रष्ट पार्ने चाहिँ कोसिस गर्दैछु। यो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गुरु योजना हो। सबै चाहिँ यो विस्तारको कामहरू यही गुरु योजनामा आधारित रहेर भइरहेको छ। यो बीच भागमा रहेको क्षेत्र यो विमानस्थलको धावन मार्ग अथवा रनवे हो। त्यसै गरी यो रनवेसँग प्यारलल रहेको, समानान्तर रहेको चाहिँ यो समानान्तर ट्याक्सी हो र यहाँ 5वटा एक्जिट ट्याक्सीहरू रहेका छन्। र यो गुरु योजनाको चाहिँ प्रमुख चाहिँ विशेषता भनेको हाल रहेको अन्तर्राष्ट्रिय टर्मिनल भवनलाई चाहिँ भविष्यमा यो डोमेस्टिक टर्मिनल भवनको रूपमा कन्भर्ट गर्ने र अन्तर्राष्ट्रिय टर्मिनल भवनको लागि नयाँ टर्मिनल भवन निर्माण गर्ने रहेको छ। यसैलाई आधार मानेर अरू पूर्वाधारहरूको पनि विकास भइरहेको छ। पहिलो प्याकेज भनेको यो उत्तरतर्फ इन्टरनेसनल एप्रोन र प्यारलल ट्याक्सीवे साथसाथै एक्जिट ट्याक्सीवेहरू निर्माण भइरहेको छ। यो इन्टरनेसनल एप्रोनमा करिब 18वटासम्म जहाजहरू चाहिँ अन्तर्राष्ट्रिय जहाजहरू पार्किङ गर्न सकिनेछ। त्यस्तै गरी यहाँ उत्तरतर्फको यो प्यारलल ट्याक्सीवे र यो दुईवटा चाहिँ कनेक्टिङ ट्याक्सीवेहरू पनि यो आयोजना अन्तर्गत निर्माण हुँदैछ। त्यसै गरी दोस्रो प्याकेज भनेको यो प्यारलल ट्याक्सीवे निर्माण हुँदैछ र यो प्यारलल ट्याक्सीवे चाहिँ आइकेओको स्ट्यान्डर्ड अनुसार नै यो निर्माण हुँदैछ। धावन मार्गको केन्द्र रेखाबाट यो नयाँ प्यारलल ट्याक्सीवेको दूरी 172.5 मिटरको रहेको छ र यो ट्याक्सीवे निर्माण भइसकेपछि अहिले सबै जहाजहरू चाहिँ यो ट्याक्सीवे इकोबाट रनवेमा प्रवेश गरेर यहाँबाट चाहिँ टेक अफको लागि चाहिँ प्रस्थान गर्छन् भनेदेखि र त्यसको लागि करिब 4-5 मिनटको समय लागिरहेको छ। यो प्यारलल ट्याक्सीवे निर्माण भइसकेपछि सबै जहाजहरू यो प्यारलल ट्याक्सीवेमा क्युमा बस्न सक्छन् र 4-5 मिनटको समयमा अरू 4-5वटा जहाजहरू चाहिँ त्यहाँ टेक अफ अथवा चाहिँ ल्यान्ड गर्न सक्छ। त्यसै गरी अर्को प्याकेज भनेको यो ह्याङ्गर एप्रोन र ट्याक्सीवेको निर्माणहरू हुँदैछ। हाल यो भविष्यमा अन्तर्राष्ट्रिय टर्मिनल भवन बनाउने स्थानमा विभिन्न चाहिँ अरू अन्य खालको पूर्वाधारहरू रहेको छ र यहाँ चाहिँ नेपाल एयरलाइन्सको ह्याङ्गर, त्यस्तै नेपाली सेनाको चाहिँ ह्याङ्गरहरू यहाँ अवस्थित छ र यो क्षेत्रमा यो ह्याङ्गर एप्रोनहरू निर्माण भइसकेपछि यहाँ रहेको पूर्वाधारहरू यो स्थानमा सार्नको लागि चाहिँ हामीलाई सजिलो हुनेछ र त्यसपछि यो टर्मिनल भवनको लागि स्थान खाली हुनेछ। यो विमानस्थलभित्रको यो पूर्वाधारहरूलाई त्यो संवेदनशीलताको आधारमा विभिन्न क्षेत्रमा चाहिँ यो छुट्याएको हुन्छ। जस्तो अब यो रनवेको सेन्टर लाइनबाट 75 मिटरको दायाँ बायाँसम्मको दूरीमा चाहिँ हामीले कुनै पनि इक्विपमेन्ट अथवा चाहिँ त्यहाँ कुनै अब कन्स्ट्रक्सन इक्विपमेन्टहरू राख्न मिल्दैन र साथै त्यहाँ कुनै खाल्डोहरू पनि खनेर छोड्न मिल्दैन। र अहिले यो 10 घन्टाको बन्द हुने समयमा हामीले गर्ने भनेको चाहिँ त्यही 75 मिटर भित्रको क्षेत्रमा हो। जस्तो यो रनवेको सेन्टर लाइन भयो र 75 मिटर क्षेत्र भनेको यो रातो लाइन र त्यसै गरी यता पूर्वतर्फ यो लाइनसम्म चाहिँ रहेको छ। हामीले यो विभिन्न तीनवटा प्याकेजको निर्माण अन्तर्गत चाहिँ यो नयाँ ट्याक्सीहरू लगेर रनवेमै जोड्नुपर्ने हुन्छ। यसरी जस्तो यो रनवे भयो, यो चाहिँ ट्याक्सीवे भयो, त्यसै गरी यो रनवे भयो, यहाँ चाहिँ यो जोड्ने ट्याक्सीवे भयो, त्यसै गरी यता पूर्वतर्फ यो दुईवटा ट्याक्सीवेहरू, तिनवटा ट्याक्सीवेहरू भए, त्यसै गरी यता उत्तरतर्फ यो रनवे र ट्याक्सीवेहरूमा चाहिँ हामीले निर्माणहरू गर्दैछौँ। अब यो 75 मिटरको क्षेत्रभित्र चाहिँ हामीले कुनै पनि त्यहाँ अब्सट्याकलहरू सिर्जना गर्न नहुने र खाल्डोहरू पनि छोड्न नहुने हुनाले यो 10 घन्टाको बन्दको समयमा चाहिँ यो 75 मिटर क्षेत्रभित्रको एरियामा फोकस भएर काम गर्ने हो राति, र त्योभन्दा बाहिरको क्षेत्रमा चाहिँ अहिले दिनरात नै काम भइ नै रहेको छ। र अब यो काम चाहिँ यो 75 मिटर क्षेत्रभित्रको कार्यहरू सम्पन्न भइसकेपछि पनि यो निरन्तर नै भइरहनेछ। हाम्रो यो विमानस्थलको पूर्वाधारहरू निर्माण गर्दाखेरिमा यो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको गाइडलाइनहरू फलो गरेर गर्नुपर्ने हुन्छ। त्यो गाइडलाइन अनुसार यो रनवेको सेन्टर लाइनबाट 75 मिटर दायाँ बायाँसम्मको क्षेत्रमा विमानस्थल चाहिँ सञ्चालन अथवा विमान सञ्चालन र निर्माण कार्य एकैचोटि गर्न मिल्ने हुँदैन। र त्यो 75 मिटरभित्रको क्षेत्र भनेको चाहिँ एकदम संवेदनशील क्षेत्र हुन्छ र त्यहाँ कुनै पनि इक्विपमेन्टहरू चाहिँ त्यो क्षेत्रमा राख्दाखेरिमा त्यसले चाहिँ त्यो अब्सट्याकलहरू क्रिएट गर्ने अथवा चाहिँ त्यसले सेफ्टीमा चाहिँ रिस्कहरू पैदा गर्ने हुन्छ। र त्यसै गरी त्यहाँ कुनै पनि खाल्डोहरू चाहिँ ओपन खनेर छोड्न मिल्दैन। उदाहरणको लागि हामीले राति 10 घन्टा विमानस्थल बन्द गऱ्यौँ भनेदेखि भोलिपल्ट बिहानसम्ममा त्यहाँ कुनै खाल्डोहरू चाहिँ छ भने सबै त्यसलाई पुरेर एज it is अवस्थामा ल्याएर मात्रै हामीले त्यहाँ फेरि विमानहरू सञ्चालन गर्न मिल्छ। जस्तो यसलाई अलिकति यो चाहिँ जुम भ्यूमा हेरौँ, यो धावन मार्गको सरी यो चाहिँ रनवेको दक्षिणतिरको चाहिँ इन्ड हो र यहाँ यो प्यारलल ट्याक्सीवेलाई लगेर हामीले दुईवटा ट्याक्सीवे चाहिँ यो रनवेको इन्डमा जोड्छौँ र यो रातो लाइन भनेको चाहिँ यो रनवेको सेन्टर लाइनबाट 75 मिटरको चाहिँ डिस्टेन्स हो। त्यसै गरी यहाँ चाहिँ यो अहिले टर्न प्याड रहेको छ र यो टर्न प्याडबाट 75 मिटर भनेको यो एरियासम्म आइपुग्छ। अब यो एरियामा चाहिँ हामीले कुनै पनि कन्स्ट्रक्सन इक्विपमेन्टहरू त्यहाँ राख्दाखेरिमा त्यो अब्सट्याकल हुन्छ र त्यसले चाहिँ उडान अवतरणमा चाहिँ त्यसले हाजार्ड चाहिँ क्रिएट गर्छ। त्यो हुनाले यो एरियाभित्र चाहिँ हामीले यो विमानस्थल बन्द नै गरेर चाहिँ निर्माण कार्य गर्नुपर्ने हुन्छ। जस्तो हामीले अब यो 10 घन्टा चाहिँ यो विमानस्थल बन्द गर्दाखेरिमा यसरी यो एरिया एरिया छुट्याएर यहाँ यो हरियो निलो फेरि हरियो निलो यसरी दुइटै ट्याक्सीहरूमा यसरी हामीले पालै पालो काम गर्ने हुन्छ। जस्तो पहिलो दिन चाहिँ हामीले यो एरिया नम्बर 1 यसलाई चाहिँ हामीले मानौँ यसलाई चाहिँ अब खन्यौँ हैन। यसमा अब यो डिजाइन अनुसार यो 2 देखि 3 मिटरसम्म गहिरो चाहिँ एक्सकाभेसन गर्नुपर्ने हुन्छ र त्यो एक्सकाभेसन चाहिँ हामीले फेरि लेयर बाई लेयर कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। 20-20 सेन्टिमिटरको चाहिँ लेयरमा हामीले कम्प्याक्सन गर्दै फेरि त्यसलाई चाहिँ अब टेस्ट गर्दै अनि हामीले चाहिँ यसलाई खाल्डो भर्दै लानुपर्ने हुन्छ। त्यो 3 मिटरको खाल्डो भनेको चाहिँ त्यो एकै रातमा भर्न सकिने हुँदैन। जस्तो यो 3 मिटर हामीले यो एरिया 1मा चाहिँ हामीले अहिले 3 मिटर गहिरो खाल्डो खनेको छ भने त्यो 10 घन्टाको पिरियडभरिमा लगभग हामीले हाफ मिटर जति मात्रै हामीले त्यो स्ट्यान्डर्ड कन्स्ट्रक्सन गर्न सकेका हुन्छौँ कम्प्याक्सन गरेर, र बाँकी चाहिँ अर्को 2.5 मिटर भनेको चाहिँ फेरि हामीले त्यसलाई नन स्ट्यान्डर्ड कन्स्ट्रक्सन गरेर भोलिपल्ट बिहानसम्ममा यसलाई पुरेर जस्ताको जस्तै बनाएर त्यसपछि मात्रै यो रनवे चाहिँ हामीले अपरेसनका लागि ओपन गर्न मिल्छ। त्यो हुनाले यो 10 घन्टा चाहिँ हामीलाई यो बन्द गर्नु परेको हो। त्यसै गरी अब यो एउटा एरिया 1 मात्रै कम्प्लिट गर्नको लागि पनि हामीलाई चाहिँ 2-3 दिनको समय चाहिँ लाग्ने हुन्छ। अनि त्यसै गरी अब हामीले यो सिक्वेन्स अनुसार यो 1 2 3 गर्दै यो हामीले यता रनवेको नजिक नजिक हुँदै अनि यो एउटा ट्याक्सीवे चाहिँ सम्पन्न हुन्छ। त्यसै गरी यो सम्पन्न भइसकेपछि फेरि हामी अर्को ट्याक्सीवेमा जान्छौँ र यसलाई पनि त्यही सिक्वेन्समा हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। यो 5 महिनाको समय भनेको चाहिँ यो रनवेको सेन्टर लाइनबाट अथवा यो रनवे अपरेसन एरियाबाट 75 मिटरभित्रको समयको लागि मात्रै हो र यो 75 मिटरभन्दा बाहिरको समयमा यो निर्माण कार्य हामीले सुरु गरेको करिब यो 1 वर्ष भइसक्यो र अब करिब चाहिँ यो 2 वर्षभित्रको समयमा चाहिँ यो सम्पूर्ण निर्माण कार्यहरू चाहिँ नसकेसम्म यो जारी नै रहन्छ। अफिसियल्ली यो मिड जुनदेखि यो सेप्टेम्बरको इन्डसम्म चाहिँ यो मनसुन नै चालु रहिरहेको हुन्छ। यो मनसुनको बेलामा, पानी परेको बेलामा यस्तो यो माटोमा, यो जगमा गर्नुपर्ने कुनै पनि यो निर्माण कार्यहरू गर्न सकिँदैन। यो हामीले यहाँ यो चाहिँ अब माटो सम्बन्धी काम गर्दाखेरिमा होस् अथवा यो सब बेस बेस सम्बन्धी विभिन्न लेयरहरू निर्माण गर्ने बेलामा हामीले त्यसलाई चाहिँ सबै क्वालिटी टेस्ट गरेर कम्प्याक्सन चाहिँ पुऱ्याएर गर्नुपर्ने हुन्छ। र यदि यो मनसुनको समयमा गर्ने हो भने हामीले त्यो चाहिँ क्वालिटी हामीले एचिभ गर्न पनि सक्दैनौँ र यो मनसुनको टाइममा असम्भव नै हुन्छ यो काम गर्नको लागि। फेरि नेपालमा यो मनसुनको लगत्तै पछि यो दसैँ, तिहार, छठ जस्तो चाहिँ यो ठुलो चाडपर्वहरू, नेपालीको चाहिँ चाडपर्वहरू चाहिँ रहेको छ र त्यो चाडपर्वको समयमा काम गर्ने कामदारहरू फेरि त्यति सहजै पाइँदैन। त्यसले गर्दाखेरिमा पनि यो निर्माण कार्यहरू यो चाडपर्वको उसमा गर्न सम्भव हुँदैन। जब यो छठ सकिन्छ त्यसपछि बल्ल यो निर्माण सम्बन्धी कार्यहरूले गति लिन थाल्छ र त्यो भनेको फेरि अब नेक्स्ट चाहिँ मनसुनभन्दा अगाडि लगभग यो 7-8 महिनाको समयमा मात्रै काम गर्न सकिन्छ। नेपालमा यो अब पिक सिजन अथवा टुरिस्ट सिजन र कन्स्ट्रक्सन सिजन चाहिँ लगभग यो चाहिँ एउटै नै छ। त्यो हुनाले यो अरू सिजनमा यो काम गर्न सम्भव छैन। यो आयोजनाहरू सम्पन्न भइसकेपछि चाहिँ यसमा दुईवटा कुराहरू छ। एउटा चाहिँ यो विमानस्थलको चाहिँ क्षमता अभिवृद्धि हुने हो। त्यो भन्नुको मतलब यो रनवे ट्याक्सीवे सिस्टमको चाहिँ यो क्यापेसिटी बढ्ने हो। त्यसै गरी अब यो एयर ट्राफिक कन्ट्रोलरहरूलाई चाहिँ यो ट्राफिक म्यानेजमेन्ट गर्न धेरै नै सजिलो हुन्छ। त्यसले गर्दाखेरि यो सुरक्षा पनि चाहिँ अभिवृद्धि हुन्छ। त्यस्तै अब यो एप्रोनहरू निर्माण भइसकेपछि यसको पार्किङ क्षमता बढ्छ र यसले गर्दाखेरिमा जस्तो अहिले यो पार्किङ नभएर आकाशमा चाहिँ अब होल्ड गर्न पर्यो जहाजहरू भन्ने त्यो कुराहरू पनि यो धेरै हदसम्म चाहिँ यसले समाधान गर्छ। अब यो जस्तो यो प्यारलल ट्याक्सीवे सम्पन्न भइसकेपछि यसले चाहिँ यो रनवे ट्याक्सीवे सिस्टमको क्षमता करिब यो 20 देखि 25% चाहिँ यो बढ्ने हुन्छ। अहिले हाम्रो यो धावन मार्ग भयो र यो प्यारलल ट्याक्सीवे भयो। धावन मार्ग चाहिँ हाम्रो यो 3374 मिटर लम्बाइको छ। प्यारलल ट्याक्सीवे चाहिँ करिब यो 1900 मिटर लम्बाइ जतिको मात्रै छ। भन्नुको मतलब यो धावन मार्गको इन्डदेखि इन्डसम्म जोड्ने प्यारलल ट्याक्सीवे अहिले टिआईमा छैन र यो नहुनुको कारणले चाहिँ यो रनवे ट्याक्सीवे सिस्टमको क्षमता एकदमै यो कम भइरहेको छ। र यो भएको प्यारलल ट्याक्सीवे पनि फेरि अहिले जुन स्तरको, जुन चाहिँ साइजको ठुलो जहाजहरू, ठुलो विमानहरू यहाँ अपरेसन भइरहेको छ, त्यो अनुसारको स्ट्यान्डर्ड अनुसार यो प्यारलल ट्याक्सीवे छैन। आइकेओको स्ट्यान्डर्ड अनुसार यो प्यारलल ट्याक्सीवेको डिस्ट्यान्स र रनवेको डिस्ट्यान्स चाहिँ यो 172.5 मिटरको दूरीमा हुनुपर्ने हो र यो एक्जिस्टिङ प्यारलल ट्याक्सीवे चाहिँ यो 110 मिटर हाराहारीको दूरीमा मात्रै छ। त्यो हुनाले अब हामीले यो नयाँ बनाउने प्यारलल ट्याक्सीहरू चाहिँ यो 172.5 मिटरको दूरीमा नै बढाइरहेछौँ। अब यो 110 मिटरको दूरीमा मात्रै हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरिमा कुनै अब यो ठुलो जहाज रनवेमा छ भने यो ट्याक्सीवेमा चाहिँ ठुलो जहाजहरू अपरेसन गर्न पाएन र ट्याक्सीवेमा चाहिँ ठुलो जहाजहरू चाहिँ अहिले छन् भनेदेखि यो रनवेमा चाहिँ ठुलो जहाजहरू अपरेट गर्न पाएन, साइमल्टेनियसली अपरेट गर्न पाएन। कि यो ठुलो जहाज रनवेमा हुन्छ, सानो जहाज चाहिँ ट्याक्सीवेमा, कि अब चाहिँ भाइस भर्सा त्यस्तो मात्रै गर्न मिल्ने हुन्छ यो अपरेसनको प्रोसिड्युर चाहिँ। र अब हामीले यो 172.5 मिटरको दूरीमा नै बनाइसकेपछि चाहिँ यो रनवेमा र प्यारलल ट्याक्सीमा साइमल्टेनियसली दुईटा ठुलो जहाजहरू चाहिँ हामीले अपरेसन गर्न मिल्ने हुन्छ। अब अहिले यो जुन स्थानमा यो 110 मिटरको प्यारलल ट्याक्सीवे छ, त्यो स्थानमा चाहिँ हामीले यो गुरु योजना अनुसारको यो टर्मिनल बिल्डिङ लगायतका बाँकी पूर्वाधारहरू निर्माण नभएसम्म यो एक्जिस्टिङ ट्याक्सीवे नै युज हुन्छ। र त्योभन्दा दक्षिणतर्फ यो ट्याक्सी इकोबाट दक्षिणतर्फ रनवेको इन्डसम्म यो चाहिँ करिब यो 1200 मिटर चाहिँ लामो प्यारलल ट्याक्सीवे निर्माण हुन्छ यो आइकेओको स्ट्यान्डर्ड अनुसार नै। त्यसै गरी उत्तरतर्फ पनि जहाँ यो प्यारलल ट्याक्सीवे छैन, करिब यो 500 मिटर जतिको दूरीमा चाहिँ फेरि यो स्ट्यान्डर्ड अनुसार नै प्यारलल ट्याक्सी निर्माण हुन्छ। र यो एक्जिस्टिङलाई चाहिँ अहिले हामीले यो फर the time being यो एक्जिस्टिङ ट्याक्सीवे नै युज गर्छौँ। र जस्तो यो आयल निगमको चाहिँ यो फ्युल ट्याङ्क चाहिँ स्थानान्तरण भइसकेपछि मात्रै यो ट्याक्सीवेलाई यहाँ एप्रोनमा ल्याएर जोड्न सक्ने हुन्छ। यो एप्रोन भनेको चाहिँ यो अलरेडी यो एक्जिस्टिङ पेभमेन्ट नै भएको हुनाले त्यहाँ छुट्टै निर्माण गरिराख्नु परेन, खालि हामीले त्यहाँ मार्किङ र लाइटिङको मात्रै व्यवस्था गरेपछि त्यसलाई प्रयोग गर्न सकिन्छ। खालि अब यो आयल निगमको एरियाको मात्रै प्यारलल ट्याक्सी पार्ट चाहिँ यो बाँकी हुन्छ। कार्तिकको 23 गतेदेखि चैत्रको 18 गतेसम्म हुने विभिन्न यो निर्माण सम्बन्धी काम भनेको चाहिँ जस्तो यो प्यारलल ट्याक्सीवेतर्फको यो दुईवटा कनेक्सन रनवेमा लगेर जोड्ने यो एउटा कन्ट्र्याक्टरले गर्छ। त्यसै गरी यता यो धावन मार्गको पूर्वतिर यो तीनवटा ट्याक्सीहरूलाई चाहिँ यो रनवेमा कनेक्सन गर्ने नयाँ ट्याक्सीहरूलाई। त्यसै गरी यता यो उत्तरतर्फ, उत्तर पश्चिमतर्फ यो ट्याक्सीवेलाई चाहिँ हामीले यो रनवेमा लगेर कनेक्सन गर्ने, प्लस यो ट्याक्सीवेलाई पुरानो ट्याक्सीवेमा चाहिँ लगेर नयाँ ट्याक्सीवेलाई पुरानो ट्याक्सीवेमा लगेर कनेक्सन गर्ने। भन्नुको मतलब यो तीनवटा छुट्टा छुट्टै कन्ट्र्याक्टरहरूले यो विभिन्न चाहिँ यो 8वटा चाहिँ ट्याक्सीवेहरू चाहिँ नयाँ नयाँ ट्याक्सीहरू रनवेमा लगेर चाहिँ जोड्ने सम्बन्धी यो चाहिँ कामहरू भइरहेको हुन्छ यो 75 मिटरको चाहिँ क्षेत्रभित्र। हामीले अब यो वायु सेवा कम्पनी अथवा अरू स्टेक होल्डरहरूसँग चाहिँ यो सरसल्लाह छलफल नगर्ने भन्ने चाहिँ प्रश्न नै हुँदैन। यो वायु सेवा कम्पनीहरू भनेको हाम्रो विमानस्थलको लागि चाहिँ एकदम प्रमुख र महत्त्वपूर्ण चाहिँ ग्राहकहरू हुनुहुन्छ। विमानस्थलको आम्दानीको प्रमुख स्रोत भनेको नै यो वायु सेवा कम्पनीहरूबाट चाहिँ प्राप्त हुने हुन्छ। त्यो हुनाले यो विमानस्थल चाहिँ बन्द गर्नुभन्दा अगाडि हामीले चाहिँ पर्याप्त समय यो 6 महिनाभन्दा पनि अगाडि चाहिँ हामीले यो चाहिँ एआइपी सप्लिमेन्ट भनेर चाहिँ हामीले निकालेको हौँ। र त्यो एआइपी सप्लिमेन्ट चाहिँ हामीले त्यो पब्लिकेसन गर्नुभन्दा पहिला हाम्रो आन्तरिक चाहिँ वायु सेवा कम्पनीहरू, अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरू सबैसँग चाहिँ हामीले चाहिँ छलफल गरेर, बैठक गरेर, पटक पटक चाहिँ हामीले चाहिँ छलफल गरेर र यो लिखित सहमति नै गरेर हामीले चाहिँ 30 मे 2024 यो एराक एआइपी सप्लिमेन्ट चाहिँ हामीले जारी गरेको हो। र त्यो एराक एआइपी सप्लिमेन्ट भनिसकेपछि त्यो अब चाहिँ हाम्रो यस्तै यो विमानस्थलमा चाहिँ हामीले यो पूर्वाधारहरूको चाहिँ यो हेरफेर गर्नको लागि अथवा अपरेसन आवरको चाहिँ हेरफेर गर्नको लागि, एयर रुटको चाहिँ अब हेरफेर गर्नको लागि हामीले अलि पर्याप्त समय दिएर चाहिँ यो पूर्व सूचना हामीले दिनुपर्ने हुन्छ। त्यही अनुसार हामीले त्यो यो चाहिने भन्दा अझै धेरै नै समय दिएर हामीले जानकारी गराएको हो।